साथीहरू दर्शक नमस्ते, स्वागत छ आज नयाँ भ्लगमा। आज चाहिँ भर्खर उठेर होइन, अब आज रुम सुम सफा गर्ने कार्यक्रम चलिरहेछ। रुम भर्खर उठेको, रुम सफा गर्छ हो सादा। ल यहाँ केटोले सरसफाइ भर्खर गर्दैछ आज सरसफाइ रुममा। अरू पनि सफा पर्छ र यता पनि सफा भइसकेको छ। तल पनि गर्दैछ फेरि रुममा। ल प्रकाश दाइ, ल आज रुम सरसफाइ। माइक ल्याएको छैन के? त्यही त नि। यहाँ अब साइकलहरू छ डिग्रीमा पनि। ए केटाहरूभन्दा मान्छेहरूभन्दा साइकल धेरै छ। यो घाम लगाइरहेको छ यतातिर बाहिर अहिले। यहाँ चाहिँ फेरि अब केटाहरू हेऱ्यो भने बल्ल बल्ल पसल लगाइरहेको छ। यता कतिमा लग्नुहुन्छ? सक्यो सरसफाइ? मात्र गऱ्यो नि रुम त। अब टोइलेट गर्ने भनेर छिरेको, दुईवटा प्याक छ अघिदेखि नै। एउटामा घनश्याम, एउटामा खै को छ। गर है भनेको भर्याङ सर्याङ गर। भतिज सरसफाइ हुँदैछ होइन?
यहाँ त हाम्रो यस्तो चलिरहेछ सर।
ल ल ल, ठिक छ ठिक छ। अनि कस्तो भयो?
के भन्नुपर्ने छ?
केही भन्नुपर्ने छैन। के कस्तो भइरहेछ आज? मजा आएर होला नि त होइन?
दिनुपर्छ कि?
होइन, केही पर्दैन आज।
ए।
ल भेना के छ, सक्यो? यता हेर न। अरू जान सक्छु र यहाँ चाहिँ अब त्यहाँ एकजना थुप्रो मान्छे। ल मेरो भलग चल्दैछ क्या भतिज होइन, यसो अब दिउँ न भनेर होइन, ठिक छ नि? ल बुरुली के हो आज सरसफाइ कस्तो भइरहेको त अनि? दिमाग खराब भिडियो बनाइरहेको छु नि आज। तपाईँ पनि मेरो भ्लगमा पहिलोचोटि। ल बुरुलीले गर्छन् है गर्न त। अब हामी पनि अघि नै गनगन गरेर भयो नि जे भयो नि हामीले माथि गरिसक्यो बुरुली। हामीले गरेर त पत्याउँदै पत्याउनुहुन्न त यार, किन ढिलो आज कम सङ्घारी हामीले गरेको नपत्याएको र केही भन्नु छ? अनि ल आज चट्ट लुक्स होइन बुरुली यार, आज त मैले मजाले मुभ हानेको छु यार। यता फेरि मेघराज दाई होइन, अब हाम्रो मेघराज दाई सल्यानी दाईले यहाँ सरसफाइ हान्दैछन्। के छ दाई, ठिक छ नि? आज कति वर्षपछि यसरी सरसफाइ हान्दैछौँ है। ल ठिक छ साथीहरू, यस्तै छ अब के गर्नु परदेशको बसाइमा होइन। अब परदेशमा अब यस्तै त हो, सरसफाइ हान्नु पऱ्यो, बस्नु पऱ्यो। अब यहाँ बाहिरतिर त्यो कहाँ लगेर फाल्ने अब यो छ र
बनाएर त्यो मुख दलेर फाल।
खेल्नु पायो भने पाएँ, नत्र भए
हाल्यो अनि यति अड्डाइदियो।
यहाँ केटाहरू यहाँ आयो भने ड्युटी जाँदैन, कतिजना लडे मात्र गर्छ।
भित्र होइन यार, बाहिरै खेल्न भनेको ठाउँ दियो मजाले खेलिरहनु, रातभरि खेलिरहनु, बत्ती बत्ती अटाउने।
सब उस्तो उस्तै छ। कम्बल चिसो खान बाजी खेल्छ।
जाम, म ल्याएर आउँछु, जान्बे जाम, नभए ल्याएर
लिएर आउनु त, के के ल्याउने हो?
दाइ त्यहाँ फाल्ने क्या मार्छ। भाग्दैछ फेरि हामी यहाँ फोहोर फाल्न आएको थियो, फोहोर फालेर गइसक्यो। यस्तै छ होइन हाम्रो मधेस फेरि घर जाँदैछ अब एक दुई वर्षपछि होइन।
कहाँ एक दुई वर्ष अझै छैन गाह्रो छ नि, के गर्ने,
अब त धेरै ल के छ केटाहरूले फोन गरेर
गर्दैछ मस्त छ केटाहरू।
ठिक छ, चिल गर्दैछ ए नेपालतिर। हाम्रो जित दाइ चाहिँ फोहोरै फाल्नु भएन यार, कस्तो लोभी हुनुहुँदो रहेछ। ल नुहाइधुवाइ रुम सुम सफा गरेर नुहाइधुवाइ गरेर रेडी भयो। अब चाउमिन खान जाला अब हामी होटलतिर। अब चाउमिन खान जाँदैछौँ होटलतिर चाहिँ। अब भात खाने अलिअलि सरसफाइ गरेर भात पनि खान मन लागेन। ल यता बाबु, हामी कहाँ चाउमिन खान जाँदैछौँ, हाम्रो टिम यहाँ होइन, सरसफाइ सक्यो। ल चाउमिन टिम हो हाम्रो, पार्टी हुन्छ। राजु, राजु कहाँ जाँदैछ हामी?
चाउमिन खान।
चाउमिन खान जाँदैछ होइन त। ल अब के चाउमिन खाने रे? चिकन चाउमिन। ल राजु, ल भर्खर ड्याङ्गोला राजु निको भएको छ, त्यसैको पार्टी आज राजुले पार्टी दिँदैछ हामीलाई होइन त। के हाँसिरहेछ फेरि होइन? ऊ हामी यहाँ जाँदैछ। ल हामी होटल गएर चाउमिन राजुले पार्टी गर्दाखेरि देखाउँछु। ल चिसो खाँदैछ केटाहरू यहाँ चाहिँ।
जेसो गर, जसोसुकै गर, बनाइदिने मै हो यहाँ, यति कुरो याद गर।
ल हाम्रो कुकम्यान चाहिँ उहाँ हो आजको। अब हाम्रो चाउमिन सुरु हुँदैछ खान। राजु
एउटा थाल त पेपरमा नखाने, रुममा लग्ने।
किन खुर्सानी नखाने?
दामी दामी भएछ।
एकदम दामी भयो होइन? ल राजुले चाउमिन खाँदैछ। दाइलाई चिकन भेटेन भन्नुहुन्छ हो। कस्तो लाग्यो चाउमिन? ठिक छ? ल बाबु कस्तो छ चाउमिन? ठिक छ?
ठिकै छ भनौँ।
भेनाले बनाएको।
भेनाको यार त्यो यार भेना नाम मात्रै हो यार, भेनाको काम छैन भेनाको।
ल ठिक छ। चाउमिन खाएर यो फेलात भइसक्यो। राजुले सक्दैछ अब। मिठो लाग्यो नि त राजु? होइन, आधी अघि हाफ प्लेट खान्छु भन्दै त अहिले एक प्लेट नै मिठो भयो भन्दैछ। 50 रुपियाँ टिप्स दिन्छु भने है कमाले।
कहाँ एउटामा धेरै हालेर हेर्नु
मिठो भयो अरे 50 रुपियाँ टिप्स दिन्छु भने राजुले।
एउटामा धेरै हालेर हेर्नु न यार, ढिलो भयो ढेरो हालिदियो नि।
ए मिठो भयो अरे टिप्स दिन्छु भने। यता खाँदैछ पछाडि छ एकजना। ल राजु अब हिसाब किताब गर जाउँ अब रुम। अब राजुको पार्टी भनेर मैले अघि नै भिडियोमा भनेको छ, आज राजुलाई ड्याङ्गो निको भएको उपलक्ष्यमा पार्टी। आज रुमसुम हामीले सबै हान्यो। राजु बिरामी नभए त
राजुले आज बट्टा त्यो छर्दाखेरि थुनेर राख्ने भित्र, हामी बाहिर ठिक
बस्ने राजु भित्र
बिरामी जति भित्र भनेको छ।
जेन्जी र तिमी बस्नुपर्छ होइन, त्यति त गर्नुहुन्न।
त्यो गरेर यत्रो मुस्लो पठाएर त्यहीँ दिनुपर्छ नि, काम सक्यो भने।
ल ठिक छ। ल अब जाउँ राजु होइन?
हरेक चिज बन्द।
के खाने दिँदिनै नखाने?
अब भात नखाने हो दिनदिनै चाउमिन खाने,
त्यो भित्र भएको घर त मान्छे हामी त्यो
यस्तै खाने, बरु लम्बु खाने भन्ने।
ओइ लम्बु कसले? राजुले। राजु लम्बु खान्छ, बङ्गुर खान्छ तिमी?
राजु बङ्गुर
चाउमिन साला राजुले आज हामीलाई पार्टी दियो। पार्टी दिएर अब राजु तयार भएकोमा ए
आफ्नो गल्तीको निकालिरहेको छ, राजुले पार्टी दियो।
भन् राजु। ल हामी अब चाउमिन खाएर रुमतिर जाँदैछौँ अब होटलबाट।
आफ्नो भाग दिएन,
ल राजु अब केही भन्नु छ चाउमिनको बारेमा?
राम्रो थियो।
राम्रो थिएन।
जिन्दगीमा फर्स्टचोटि खायो होला नि,
राजुले होटलमा फर्स्टचोटि खायो होला सायद, कहिले खाएको थिएन नि नेपालमा त खै खाएको।
पहिला खाएको थिएँ नि, नेपालमा खाएको
नेपालमा त खाएको थियो, नेपालमा त राजुले तर तराईतिर बस पार्कमा केटीसँग बसी बसी खाएको रे राजुले पहिला।
यहाँ मलेसिया आएकोदेखि पहिलोचोटि होला ल हामीसँग बसेर खाएको राजुले होइन? कसले? ओए हो राजु,
तराईतिर त्यस्तो राम्रो बनाउँछ उसले खुवाउने उसले खुवाउने गरेर खाएको रे पहिला।
हो राजु। ल यहाँ अब भरे तिम्रो बुढीले हेर्छ अरे भिडियो।
चन्द्र पनि त जे पनि भन्न, चन्द्र भाइ जे पनि भन्न सक्छ त, अरू कुरा नसुन्ने।
ल है राजु यता छ तपाईँको बुढो। अब अरू राजु उसले देखेको अरे, उसले देखेको अरे चन्द्रले।
होटलमा खाएको थियौँ नेपालको हो। गङ्गबु बस पार्कमा केटीसँग उसले खुवाउने उसले नि खुवाउने गरेर खाएको अरे राजु।
यस्तो खालको चम्मचबाट कि हातबाट?
हातबाट नि त्यतिखेर
आमामा यस्तो डेभलप है राजु। ल अब ठिक छ, अब राजुको कुरा यही हो। हामी पानीपुरी बनाउन लाग्छौँ। पानीपुरी अब अघि चाउमिन खायो, अब अहिले चाहिँ पानीपुरी होइन, पानीपुरी बन्दैछ।
अघि भनौँ कति निकाल्नु
आलु ल्याइस, आलु आलु
आलु प्याज
अब अहिले र म अहिले पसल जाँदैछु, आलु प्याज टमाटर के के ल्याउनु लगाएको छ पानीपुरीको लागि। जाँदैछु पसलतिर साथीहरू है त। हाम्रो अब फुल्याउने काम सुरु भइसक्यो, फुल्याउँदैछ यहाँ। र म भर्खर पसलबाट यहाँ ऊ मैले बाबु धनियाँ अनि आलु अनि प्याज त्यति मात्र भने होइन, त्यो अरू पनि केही थियो।
तेरो।
हाम्रो सुरु हुँदैछ, सरले अब गर्नुहुन्छ, धेरै राम्रो सेप हो उहाँ होइन। उहाँ घर कता रे तेरो? अब साथी हो, साथीलाई त भन्यो भनेर चाहिँ नभन्नु। उसको चाहिँ सुदूरपश्चिम, केही बोल्न सुदूरपश्चिममा तँलाई हेर्ने मान्छेहरूले पनि केही भन्न सक्छन्, भन्न भन्। ल यहाँ अहिले पानीपुरी बनाउँदैछ। सुदूरपश्चिम डोटी हेर्नुहुन्छ भने कमेन्ट पनि गर्नुहोला, कसैले जापानदेखि पनि हेर्नुहुन्छ भने। के गर्नु अब आइपुग्नु छ।
मामा कस्तो छ है? मामा ऊ रेडी भइसक्यो। कस्तो छ? ठिक छ? ल ल खान त बनाउनु मान्छेले, अनि म खान्छु। ल पानीपुरी हाम्रो यो चल्दैछ यता पानीपुरी। आमा आमा ल दाइ है, ल केही छ त भन्नु, भाइहरूले कस्तो बनाएको? गुड नभए पनि गुड भन्नु परिहाल्यो नि होइन? अँ जित दाइ
मटर धेरै भएछ यार।
दामी। ल स्याबास बाबुले होइन दाइ?
मिठो मिठो पानी
पानी मिठो छ। पानी कसले बनायो सोच न, यसले त यहाँ धाराको पानी हाल भन्थ्यो। खानुहोस्, नखाने पानीपुरी? ए म एउटा दाइलाई खुवाइदिउँ। हेर्नु न दामी छैन त, पानी मिठो छ यार है। ल अहिले हामी अब पानीपुरी खाएर बाहिरतिर पुरा हावासावा खान घुमफिर हुँदैछ, घुमफिर गर्न जाँदैछौँ।
अब हामी सनसेट हेर्न जाँदैछौँ। अब
अब यतातिर अब बेलुकाको टाइम के हुँदैछ अरे?
सनसेट हुँदैछ। सनसेट
सनसेट?
घाम डुब्दैछ भने कि
ए ल अब घाम डुब्ने बेला भइसक्यो, घाम गयो डाँडामा होइन, अब
घाम अब डाँडा अब कट्न लाग्यो।
कट्न अब बेलुकाको टाइम पनि हुन लागिसक्यो। छुट्टीको दिन रमाइलो हुन्छ, अरू अब कहिले छुट्टी पर्दैन सँगै, कहिले पर्छ होइन। आज चाहिँ सबैको सँगै परेको दिन रमाइलो हुन्छ होइन दाइ? के गर्नु अब, कहिले तपाईँ र मेरो कहिले पर्दैन सँगै, आजै हो परेको, आज परेको।
यस्तै बिदा भयो।
बजार लागेको छ यतातिर भिरकुटी, यो हाम्रो बजार नजिकै, होस्टेल नजिकै बजार।
बजार हो यो, एउटा सिड्डी छ त्यहाँ।
केराहरू के के बेचिरहेछ। मार्केट त धेरै ठुलो लाग्दो रहेछ। म यहाँ फर्स्ट टाइम आउँदा आज
तिमी घुम्नु पर्यो नि यहाँ, अझ यो साइडमा ला।
घुम्दै घुमेँ छैन। मलेसियाको भृकुटी मण्डप होइन त। र साथीहरू अहिले म रुमतिर छु। रुममा आएर घुमघाम गरेर खानापिना खाएर रुमतिर खानापिना खाएर घुमघाम गरेर रुममा आएको छु। र आज यस्तै थियो साथीहरू, आज भ्लग होइन, आजको छुट्टीको सदुपयोग, छुट्टीको घुमघाम होइन, अब यस्तै थियो। के कस्तो लाग्छ हजुरहरूलाई मेरो भ्लग? हजुरहरूलाई मेरो भ्लग मनपर्छ भने कमल रोल्पाली भ्लगलाई सब्सक्राइब गर्न र लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै फेरि भेटौँला अर्को भ्लगमा। हस्त नमस्ते, धन्यवाद।